खै खानु।
अब पर्खाइ त म गाडीमा लग्नु छ।
धेरै उहाँहरूले सहयोग गर्नुभयो।
बनफायर गर्ने नि स्याट्टै हो उहाँको।
उतैले पनि खर्च नगरेर गर्ने होला।
हल्का। सबैकोबाट माया छ, धेरै मान्छेकोबाट। समित आन्टी पनि रहनु भएन है। हेलो एन्ड नमस्ते फेपुलो टाइस्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। अनि हजुरहरू सबैजनालाई ह्याप्पी सोनाम लोसार। ल हाम्रो हेर्नुहोस् यहाँ को आइपुग्नु भयो।
नमस्ते and a big salute.
Sri Lanka थाइल्यान्डको trip सकेर आएको बुढो खतरा। अन्त क्रोकोडाइलको चाहिँ कस्तो हुँदो रहेछ हौ सुमा?
चिकन जस्तै हुँदो रहेछ।
आम्मामा, क्रोकोडाइलको मात्रै खाइदिन्छ
क्रोकोडाइल मात्रै होइन, त्यो वर्म्सहरू पनि थियो कि अरू चाहिँ त्यो झिङ्गा माछा जस्तै रहेछ।
अनि बुढोले मेरो लागि गिफ्ट पनि ल्याइदिनु भएपछि एकदमै थाइल्यान्डबाट अरे हो, थाइल्यान्डको अरे यो।
बर्थडे गिफ्ट म त्यहाँ
यो लगाएर चाहिँ अब जानुपर्ने अरे हो। त्यसपछि यहाँ आएछ,
त्यो चाहिँ चेन्नईबाट।
यो चाहिँ फ्रम चेन्नईबाट अरे हो। बनाना चिप्स रहेछ त्यो, ए यो बनाना चिप्स रहेछ, चेन्नईबाट अरे हो। अनि त्यसपछि यहाँ आएछ तपाईँको थाइल्यान्डबाट फेरि यो चाहिँ बाम।
बाम।
यो बाम एकपल्ट खोलेर सुँग्यो ती नै बिहोस अरे हो कि होइन?
टाउको दुख्न हराउँछ।
ल एकदम thank you very much, धेरै धेरै माया छ। धेरै दिन बाद हाम्रो टिम अब फेरि बिस्तारै बिस्तारै भेटेको हुँदैछ। बबी दाइ नै आइपुग्नु भयो। लौरे अब एक दुईवटा अहिले रिजर्भले गर्दा हुँदैछ उसको पनि, अब एक दुई दिन बाद फेरि उसको सिजन सकिन्छ होइन। अनि भरत आफ्नै काममा व्यस्त हुनुहुन्छ, तर आज चाहिँ भरत आउनु हुँदैछ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने चाहिँ यता छोटा सुरुक। किन जाँदैछ छोटा सुरुक भन्दा चाहिँ हाम्रो छमित लेप्चा आन्टी है, तपाईँहरूले धेरै नै सपोर्ट सहयोग गर्नुभएको थियो है। उहाँलाई पनि जिउने एउटा इच्छा थियो, तर हिजो अस्तिदेखि 3 दिनदेखि चाहिँ उहाँ आन्टी एकदमै बिरानो भएर घरमा एकदमै सुतिराख्नु भएको छ अरे, बोल्नु पनि सक्नु भएको छैन अरे, केही खाना पनि खानु भएको छैन अरे है। त्यसले गर्दा चाहिँ आज हामी छोटा सुरुक जाँदैछौँ। छोटा सुरुक जाँदा ढोलो म भरत हुन्छ, तपाईँ त भ्याउँदैन है, तपाईँको बबिताको काम रहेछ, त्यस्तै हो कुराकानी। अलिकति साट्टै रेडी भइहाल्यौँ है त है। ए ढोलोको एन्ट्री गर्नु पऱ्यो नि हौ। यस ओके, हाम्रो भरतदाको एन्ट्री
नमस्ते सबैजनालाई।
नमस्कार सबै युट्युब फ्यामिलीलाई, धेरै दिनको बादमा आज बससँग झ्याम्मै माया छ सबैलाई।
झ्याम्मै
र बोस के हो आज त अन्त लोसार आज भन्छ, खै बोस त छैन त अन्त के लोसारको के छ?
के ए त ह्याप्पी लोसार पो भन्नु।
Happy Losar.
A thank you thank you. आज लोसारै हो, सोनाम लोसार हो।
आज
अब खोइ त म अलिक दिन नमनाउँ भनेको लोसार, अब कहिले दिन अलिक राम्रो भएपछि अहिले अलिकति ब्याड लकै चल्दैछ कि, त्यसले गर्दाखेरि क्या फेरि लोन लिनुपर्ने रहेछ नि त लोसार मनाउनु लागि।
किन? यस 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 केही छैन। लोसार मनाउनु
तर होइन, बिहानै उठेर अलिकति नुहाइधुवाइ गरेर यसो भगवान्लाई एक चाहिँ दिएँ होइन।
पूजा बास त्यति नै काफी हो नि त।
अनि हाम्रो सबै परिवारलाई ह्याप्पी सोनाम लोसार है त।
ह्याप्पी सोनाम लोसार सबैजनालाई।
अनि त्यही आज चाहिँ लोसारकै दिन हामी जाँदैछौँ है। आज सिलगढीको हाम्रो गौरव भाइको पनि काम रहेछ, आज लामालाई आएर मजाले कामहरू त्यहाँ पूजाहरू गरिदिनु हुँदैछ अरे। आन्टीले आउनु ल नानी भन्नुहुँदै थियो, फेरि अब यहाँ हिँड्नै पऱ्यो हाम्रो है, यता सुरुक पनि जानै पऱ्यो। कस्तो छ के छ हाम्रो छमिता आन्टीको हालखबर पनि त हेर्नु पऱ्यो कस्तो के छ भनेर होइन।
हजुर बस
अनि लौरे पनि जान्छु भन्दै थियो बिचरा, ऊ अब दार्जिलिङतिर रहेछ, अब के गर्नु त्यस्तै भइहाल्यो होइन। एकदमै बोल्नै भएको छैन अरे नि त, सिरियस छ अरे हौ 3 दिनदेखि चाहिँ कि।
सिरियस है, सिरियस सिरियस
अन्त के रहेछ भन्ने यसो हेर्नु पऱ्यो नि त, हाम्रो परिवारलाई देखाउनु पऱ्यो। तपाईँहरूले कति माया गरेर उहाँलाई होइन पैसा रुपियाँहरू पठाइदिनु भयो, उहाँको ट्रिटमेन्टहरू राम्रै हुँदै थियो।
देखाउनु पऱ्यो नि, हो नि
अब मान्छेको केही भन्नै त सक्दैन, उहाँ त आन्टी त आज बिमारी राम्रै मान्छे त होइन त, बेलुका सुतेको हुन्छ बिहान उठ्दैन, अन्त त्यस्तो हुन्छ अन्त।
त नि हुँदैन, राम्रै मान्छे त अन्त बिमारी त अब के भन्नु, अहिले चिसो पनि त्यस्तै छ बिहान बेलुका।
Okay then let's go to Bumbo.
Bumbu किन ह्याप्पी गरम पो भयो त,
अन्त जाडो लाग्छ भनेको तपाईँले हिटर चलाइरहेको छु नि त।
कहाँ चलाएको हिटरहरू बन्द गरिदिनु अहिले खर्रे भनेर
बन्द गरिदिनु। NH10 हाइवेदेखि हामी ओह्रालो NHPC 27 mile dam पनि क्रस गऱ्यो है त। हेर्नुहोस् यहाँ नयाँ ब्रिज गो स्लो अरे, अस्ति आउँदै बनेको थिएन नि थाहा छ।
मुनिबाट गएको नयाँ
वा ल नयाँ ब्रिजमा सर दामी बनाइरहेछ त है, मक्खन छ त अन्त।
नयाँ मखन छ नि पालाको जस्तो क्राङ क्रुङ क्राङ छैन रहेछ,
अलिक पछाडि हुन्छ होला नि त, कडाङ कडाङ कुडुङ गर्ने चाहिँ होइन।
हुन्छ होला।
ए यहाँबाट उकालो चाहिँ हामी सरर सुरुक। अनि यहाँ चाहिँ हाम्रो बाङ्गे बजार पनि भेट्छ है स्याट्टै।
सहयोग पुऱ्याउनु आएको नि है, यहाँ ग्राउन्डमा त हामीले बाँडेको है हाम्रो युट्युब फ्यामिलीहरूलाई।
यहाँ क्रिकेट हुँदा पनि आएको क्या हामी।
क्रिकेटमा पनि बोलाउनु भएको थियो हामीलाई। यहाँनिर बसेर चियाहरू खायो क्या है।
ओके।
यति बेलाको मौसम चाहिँ ठिकै छ, भोलि चाहिँ गरममा चाहिँ साह्रो पर्छ नि त्यता चाहिँ है।
सक्दैन। सक्दैन घर।
गरम हुन्छ है यहाँनिर है, गरम बेलामा।
हेभी गरम हुन्छ। पिफल क्या उहाँबाट गएको क्या हामी, थाहा छ?
क्याम्पिङ।
यहाँबाट।
पिफल क्याम्पिङमा जानु मन लागिरहेको छ मलाई।
कहिले हुन्छ जाउँला हामी?
ल।
बस्ने गरी ल्याउनुपर्छ होला है। अहिले भरे फर्किँदाखेरि हेरौँ कि छ भने त्यहाँ भाइलाई मिलाइराखौँ न, कहिले हुन्छ आउँला भरे त। ल।
पहिला त तिमी र उयो मात्रै आएको है लौरे?
अँ, दुईजना मात्रै आएको। अहिले चाहिँ हामी छोटा सुरुक आइपुग्यो है। अनि छोटा सुरुकको नजारा चाहिँ यस्तो छ, हेर्नुहोस्, हाम्रो छमित आन्टीको गाउँ है। अनि हामीले चाहिँ मिनी फोर्सले यहीँ राख्ने हो, यहाँदेखि हामी लेफ्ट राइटमा जाने हो क्या है, किनकि अब बाटो एकदम अप्ठ्यारो छ, यो गाडी जाँदैन अरे नि त। मैले सोधेँ यहाँनिर, भरे फेरि बाटोमै अड्क्यो भने त होइन त, खतमै हुन्छ। हाम्रो छिरिङ भाइ पनि आउँदैछ भन्दै थियो हामीलाई लिनु। कहिले म बोकिदिन्छु त्यो,
बोक्छु। हुन्छ।
ल्याउ ल्याउ।
छ्याउ हल्कै छ।
हाम्रो छिरिङ भाइ पनि टक्कै आइपुगेछ।
हजुर।
ठिकै छ?
हजुर।
हेलो।
हजुर।
कस्तो आन्टी, ठिकै छ?
आन्टी चाहिँ अहिले चाहिँ हामीसँग छैन हौ।
कहिले?
अघि 10 मिनटहरू भयो होला।
ए बित्नु हो, हुनु हुँदैन?
हजुर हजुर।
ला।
अन्त चाहिँ अलिकति अब ढिलो भयो हामी घर गएको थियौँ हामी कि कामसाम सघाएर एकछिन घर गएको थिएँ, फेरि अहिले फोन आउँदाखेरि चाहिँ 10 मिनट भयो भनौँ न।
ए हो।
हामीसँग अब
अनि यहाँ हो, त्यसो भने त खदा लानु पऱ्यो त। खदा कहाँ पाउँछ यहाँ? पाउँछ यता?
यता चाहिँ अलिक साह्रो छ त खदा कि।
पाउँदैन बन्द
पाउँदैन?
हजुर।
दोकानले भने।
ए अन्त के गर्नु?
हुन्छ, अब जाइहाल्यौँ त्यतिकै कि।
जाउँ न त है।
के चाहिँ भएको भाइ यो मान्छे?
खास चाहिँ के भएको अलिकति बताउ त, तिमीलाई थाहा होला नि।
अब अस्तिसम्म ट्रिटमेन्ट हुँदै थियो कि पानी पुरा पानी जामेर चाहिँ पोल्ने, हजुर, पोल्ने भएर चाहिँ झन्डै
भुँडीमा? ए आन्टीको चाहिँ भुँडीको क्यान्सर हो नि त है?
7 दिन मात्रै लाँदै थियो माथि।
पानी निकाल्नु।
अस्ति लास्ट चाहिँ अस्ति भर्खर बेसी पनि भएको छैन लैगएको, 3 दिन चाहिँ भयो भनौँ न।
ए अहिले त छँदै छैन?
हजुर, अहिले त
कसले भनेको छैन भनेपछि? कसले डिक्लेयर दियो?
दाजुहरूले भन्नुभयो कि फेरि म त्यही बाटो भएर निस्केर चाहिँ अन्त यता।
ए जाउँ न त, हेरौँ न त है।
हजुर।
नमस्ते आमा, कस्तो हुनुहुन्छ? भाइ ठिकै छौ? ढोक आमा, नरुनु नरुनु, केही हुँदैन। अब जानै पर्छ सबैजना एक दिन होइन, केही छैन। ल न, ए नमस्ते नमस्ते। यो अलिकति खोइ दिनुहोस् त, यसमा नि यो चिनी चियापत्तीहरू छ कि, यो मान्छेहरूलाई दिनुपर्छ भन्नुभएको थियो नि तपाईँहरूले चिया खानेलाई है, त्यो छ हो। यो पनि भन्नुभएको थियो कि, यहाँ राखिदिनुहोस्। हुन्छ, भेटौँ न है फेरि है। नमस्ते। जाउँ न त्यो हेरौँ है। ओ ए नमस्ते, ठिक छौ? नमस्ते त के हुँदैन। ए नमस्ते। होइन हुन्छ हुन्छ, हेर्नुहोस् हेर्नुहोस्। ल आजदेखि चाहिँ हाम्रो आन्टी समेत आन्टी पनि रहनु भएन है। हाम्रो पुरा परिवारले कति सपोर्ट गर्नुभएको थियो, तपाईँहरूले सहयोग गर्नुभएको थियो होइन। तर अब के गर्नु, समयले साथ दिएन है। अब के भन्ने तपाईँहरूलाई, सबैजनाले आन्टीको लागि प्रार्थना गरिदिनु होला, प्रे गरिदिनु होला, राम्रो होस् भनेर है, उहाँको आत्माको लागि। नरुनु आमा, केही हुँदैन, ल ठिक हुन्छ। अब के गर्नु अब होइन, त्यस्तै त हुन्छ मान्छेको लाइफ हो क्या भन्नुहोस् त। हामी नि एक दिन जानै पर्छ, खालि ढिलो छिटो मात्रै त हो है।
अनि
ठिकै छ, अब रोएर हुँदैन होइन। अब उहाँको
कहिले पनि खर्च नगरेको नगरेको बाबाको लागि के गर्नु।
हजुर, अब हजुर परिवारले त गर्थ्यो नि, अब आमा के गर्नु, अब हुनु सकेन होइन। तर परिवारहरूलाई पुरा ब्लेसिङ्स हुन्छ नि त, सबैलाई आशीर्वाद हुन्छ नि त परिवारलाई होइन। नरुनु आमा, नरुनु।
कहाँ त्यसो गरेर हुन्छ हौ? अब उहाँको दुःख देखेकै हो होइन, कस्तो पिरमा थियो र आमाले भेट्नु पाए सन्तोक गर्नु।
हजुर
यत्रो हिजो अहिले यसो सोचेँ कि मेरो पालो होइन, यो आमालाई पर्खेको होला भनेर त्यहाँदेखि बेलुका 2 बजीतिर मेरो पालो फोन गरेर सबै गाडीको बन्दोबस्तहरू मिलाएर
हजुर हजुर हजुर। तलदेखि चाहिँ यता ल्याउनु भएछ नि त फेरि तपाईँहरूले, तल राखेको भए चाहिँ राम्रो हुन्थ्यो होला हौ बरु तलै।
कहाँनिर के गर्नु सर, तल चाहिँ अब डक्टरले नै मानेन।
ए
त्यो अब यो के गर्नु, यो एडमिट गरेर पनि यो फाइदा छैन भन्यो।
अँ,
अन्त त्यसो गर्दा चाहिँ हामी के बेला
अचानकै राम्रै थियो, अचानक यस्तो भयो है।
अचानक अचानक भयो सर। अब के गर्नु, मेरो बस्दा त तपाईँलाई थाहा छ होइन, कति राम्रो भएको थियो।
त्यही तपाईँकोमा राखेको बरु राम्रो हुन्थ्यो होला भनेको नि मैले। अँ, यहाँ चाहिँ लिएको चाहिँ कति दिन भएको थियो?
यहाँ ल्याएको तपाईँको यस्तो कुरा चाहिँ यस्तो भयो, मेरो पनि बस्दा रहँदा त्यो सिलगढीमा त्यो हाम्रो अलिकति सामानहरू निकाल्नु जाँदा अन्त ऊ पनि जाने जाने, उसले फेरि आमालाई पनि लाने लाने, भाउजूलाई पनि लाने हो।
हजुर हजुर हजुर
अन्त त्यसो भए ठुलै गाडी रिजर्भ गरेर ठिकै छ लु जाउँ न त भने उसको सरसामान सबै लिएर आएर हो, लिएर आएर त्यहाँदेखि यहाँ अब सबै ल्याएर यहाँ राख्यो।
हजुर हजुर
मैले यहाँबाट जाउँ म त हिँड भनेको होइन, म घरमा आएको, म 1-2 दिन बस्छु, म आउँछु, ठिकै छ अब आफ्नो घरमा आएको यति राम्रो त भएको।
हजुर हजुर
अब बिसाउने कुरो चाहिँ नखानु है, तिम्रो यहाँसम्म भएको छ, अब यहाँदेखि चाहिँ रिप चाहिँ सक्दैन है भनेर मैले भनेको।
हजुर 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 हजुर
ल ल दाजु भन्यो। जब यहाँबाट चाहिँ यहाँ बसेर त्यस्तो भयो, 3 दिन बादमा आयो, पुरा झुक्रेर आयो।
हजुर ए
र पनि मैले आदर्शमा लगेर तपाईँको त्यहाँनिर झन् एक दिन एक रातको मैले 8,000 8,500 तिरेर अलिक राम्रो बनाएर ल्याएँ।
हजुर हजुर। अब भन्नु भएन त मलाई त,
के गर्नु तपाईँलाई पनि कति भन्नु म पनि अप्ठ्यारो लाग्यो तपाईँलाई पनि।
त्यो त खबर दिँदै गर्नुभएको चाहिँ राम्रो हुन्थ्यो नि त।
यो चाहिँ मेरो पनि गल्ती हो, मलाई अप्ठ्यारो लाग्यो।
हजुर
तपाईँले अब जहाँसम्म कोसिस गर्यो होइन, अन्त फेरि भन्नु अप्ठ्यारो लाग्यो।
हजुर
अब के गर्नु, मुख त अलिक चिलै त रहेको थियो नि, मेरो पनि समस्या भयो हो।
हजुर हजुर।
त्यहाँदेखि
यहाँ आएर चाहिँ के खानुभएछ क्या?
खोइ अलिकति बिसाउने कुरै थाहा होला के
त्यही माथि भुँडीको हो नि त है आन्टीको है, नखाने चिज खाइदिनु भयो होला, त्यतिकै साह्रो भयो।
त्यस्तो भयो। त्यही भएको, त्यतिकै साह्रो साह्रो नभए चाहिँ मान्छे चाहिँ अब बनिसकिरहेको थियो राम्रो।
ए त्यो त राम्रो थियो त, कस्तो उज्यालो भइसकेको मान्छे है।
हो त,
त्यो त अहिले देखेर म छक्कै पऱ्यो, मान्छे त खात्रा खुत्रुक भएछ त।
हो नि,
3 दिनमै यस्तो भएको।
2-3 दिनमै।
हाम्रो बसन्त पनि आउनुभएछ त।
ए हजुर नमस्ते, हाम्रो परिवार हुनुहुन्छ, एकदम धन्यवाद है हजुर।
नमस्ते। हजुर।
अन्त त्यस्तो छ सर, अब के गर्नु, दुःखको खबर चाहिँ हो।
हजुर
अन्त अब अलिकति त्यहाँनिर मैले पनि भनेको बिहिबारको दिन मेरो पनि त्यहाँ बजार लाग्छ होइन।
हजुर। ए हजुर हजुर।
अन्त खासमा चाहिँ त्यो गुलियो चिजहरू खाँदै गरेको देखेको मैले, त्यो जुलपी र त्यो खुर्माहरू ऊ आमा छोरी सबै बजार घुमेर आएर खाँदै गरेको।
ए हजुर।
बिहिबार खायो, शुक्रबार झुक्रेर बस्यो, शनिबार उसको पिसाब जाम भयो, आइतबार टोइलेट पनि जाम भयो।
ए हजुर हजुर हजुर। ए ए
अझ अलिक मन दुखेर चाहिँ अलिक अटेरी गरेर बसेर मैले 2 दिनको बाद पछाडि लगेँ होइन, अब साह्रै भयो भने 2 दिनको बाद पैसा लागेको न्यु चाहिँ त्यति मात्रै भयो।
हजुर हजुर हजुर।
मैले अब लानै चाहिँ अलिक ढिलो पनि भयो हो।
ए हजुर हजुर हजुर।
खासमा चाहिँ मेरोमा अलिकति रुपियाँ पैसा नभएर चाहिँ म 2 दिन ग्याप राखेर लगेको, त्यस्तो भयो सर।
ए हजुर। थेत्तेरिका, त्यही पैसा रुपियाँ नभएर ग्यापले गर्दा चाहिँ यस्तो भयो है। त्यो फोन गर्नुभएको हुन्थ्यो नि हौ एकपल्ट, अस्ति एकपल्ट त गर्नुभएको थियो त फोन अन्त।
त्यस्तो भयो। के गर्नु, मलाई पनि अब अलिकति समझ शक्ति आएन, सोच्ने शक्ति आएन।
ए हजुर, ठिकै छ, अब के गर्नु, ढिलो छिटो त हो, हामी पनि जानैपर्छ एक दिन।
हो नि, जानु
आमा नसुर्ताउनु, नरुनु होइन, हाम्रो परिवारले यत्रो गरिदिनु भयो, भएन त के गर्नु होइन, अब जानु नै थियो होइन।
एकदम धेरै धेरै धन्यवाद।
अनि चाहिँ अहिले आउनुभएको?
होइन, अघि मैले बोलाइ पठाएको थिएँ कि बिचरा आमा पनि आइपुग्यो, आमासँग यसो हेऱ्यो, त्यहाँदेखि आमाले पानी
अलिकति ढिलो भएछ म पनि है।
कोसँग आउनुभयो तपाईँ?
अलि अघि जाने गयो नि गाडी।
ल आमा नरुनु ल, नसुर्ताउनु, केही हुँदैन ल, ठिक हुन्छ।
फेरि आमा त्यो हामी रोएर त्यो फर्केर आउँदैन नि त।
यहाँनिर हाम्रो आमा लु छे, कस्तो छ तपाईँ? हाम्रो छमित आन्टीको सासु आमा नि तपाईँ?
हजुर।
ए कति वर्ष पुग्नुभयो?
म त अहिले 100 पुग्नु त आँटेको।
100 पुग्नु आँट्यो नि। त्यही त आज अब बुहारीले छोडेर जानुभयो है।
त्यही त, भएकै सानो उमेरको नि।
हजुर हजुर
अब बाँचेर बसेर अब सासूहरू पाल्नु पर्ने यो त्यस्तो हुन्छ।
हुन्छ आमा, ल एकछिन बाहिर छु ल म, ल हुन्छ। ल भाइ हामी गएको ल, बाई ल ल ल छिटै ल गर न ल, यताउति गर ल भाइ गयो ल, ल केटा हो जाउँ ल, हवस् हामी जाने है ल। होइन केही नखाउँ, भयो भयो भयो, होइन नखाउँ नखाउँ, फेरि आउँछ नि हामी ल, हुन्छ है, फेरि भेटौँ, हवस् हुन्छ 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 है आमा, म गएँ ल, ल पछाडि भेटौँ।
मैले कल गरेको छु 88 लास्ट।
होइन नखाउँ आमा ल, त्यहाँ नखाउँ अहिले, होइन अहिले पुरा झमेला भइरहेको छ ल आमा, गएँ।
होइन।
होइन
होइन, एकछिन तर चिया चिसो
एकैछिन पर्खिनुहोस् न।
नखाउँ नखाउँ,
होइन, चिसो खाएर जाने कहाँ हुन्छ
होइन उसले बसन्त भाइले अरू केही खाँदैन,
होइन होइन पर्दैन, नखाउँ नखाउँ,
होइन,
अलिकति मतलब फिका चाहिँ राम्रो केही छ भने त्यो
अन्त तल चिसोहरू थियो कि।
होइन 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 नखाउँ नखाउँ नखाउँ, भयो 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 ल
चिसो केही खाँदैन।
ल
बाई ल हुन्छ ल, म आउँछु नि पछाडि भेटौँ तल ल, हुन्छ है ल,
हुन्छ।
ल ल।
हवस् हुन्छ।
होइन, अब के गर्नु भइ त हाल्यो है। के भन्न चाहनुहुन्छ तपाईँ परिवारलाई?
हजुर हो नि। अब परिवारलाई हामी झ्याम्मै एकदम बसन्त परिवारलाई झ्याम्मै माया र आज उहाँहरूले चाहिँ हाम्रो बहिनीको निम्तिमा यति धेरै उहाँहरूले सहयोग गर्नुभएको थियो र आज फेरि पनि बसन्त सर फेरि पनि हाम्रो यो परिवारसँग आएर उहाँको सबै घर परिवारलाई हेर्नुभयो र आज
होइन,
हामी पनि त्यही हो।
फेरि पनि अब यो परिवारलाई अब केही अब उहाँले केही सहायता गरिदिनुहुन्छ कि बाउ छोरालाई भनेर यो मेरो एकदम
यता सुन्नु, यता सुन्नु, एकखेप हामी पनि जानै पर्छ। त्यो रोएर त्यो फर्किँदैन।
बोलाउने अहिले
आशा छ र बसन्त परिवारलाई पनि एकदमै आशा छ, स्वागत छ एकदमै।
ए सहायता चाहिँ अब छोरा र बाबालाई चाहिएको छ नि त है, केही कामै त छैन है।
आज आज अब हजुर
हुन्छ, हेरौँ न के हुँदो रहेछ ल, केही परिवारले पठायो भने गरिदिन्छ ल।
हजुर हुन्छ
हुन्छ है भाइ, ल हुन्छ।
हुन्छ।
अब चोखिनु त कहिले आउने हो के पनि थाहा छैन हामीलाई होइन, आइ हुन्छ हुँदैन। अनि त्यसले गर्दा तितेपाती एकदमै यो पानी एकदमै चोखो पानीहरू माथि शिरबाट आएको अरे कहाँबाट होइन। ल भर त
गऱ्यो गऱ्यो।
ए यहाँ टट्टी पनि रहेछ नि हौ।
खै कुन चाहिँ टट्टी?
ऊ तर ऊ यो के
कहाँ हो पत्ता?
टट्टी होइन पत्ता हौ, पातला उयो गरेर टिनेर नै उयो कुहिएको।
ए पात हो। ल हे एकदमै आत्मा शान्ति होस् आन्टीको है, दुःख लाग्यो नि। अलिकति हिँडे चाहिँ म चाहिँ हाम्रो यहाँनिर चाहिँ हाम्रो गाडी आउँदैन, यहाँ ठुलो गाडीहरू मात्रै आउँछ, 4x4हरू होइन, ठुलो चक्काहरू भएको।
दुःख त अलिकति
अस्ति एकपल्ट आउँदा लौरेको गाडी त हामीले छिराएको थियो त।
बोलेर
अनि भर त एकछिन रोकिनुहोस् न, तपाईँ चाहिँ के भन्नु चाहनुहुन्छ?
मान्छेको लाइफ होइन, अब एक दिन त जानै पर्ने हो। अब ऊ बिचरा आफ्नो घरमा आएर, उसको पनि इच्छा थियो होला आफ्नो घरमा आउने, आएर अब बस्यो र अब जानुभयो होइन। एकदमै अब दुःख लाग्यो।
त्यो तर छक्कै पऱ्यो, राम्रै मान्छे है, यति हेर्नुहोस् त चेन्जेस।
अब त्यो मान्छेको त्यस्तै हो नि त, अब कोही राम्रै हिँड्दै डुल्दै त जान्छ होइन, बिचरा दुःख पीडामा पनि थियो होइन।
अँ बिचरा भर्खर
तर ऊ बाँच्छु भनेर एकदमै थियो नि आन्टीलाई, म बाँच्छु भनेर उसको इच्छा थियो नि, डरलाग्दो इच्छा थियो नि।
भगवान्ले अनि त्यो इच्छा त अब जसको पनि हुन्छ नि, जसको पनि हुन्छ नि इच्छा त, तर अब के गर्नु
भुँडीमा पानी जम्मिन थालेर चाहिँ है उसलाई साह्रो पर्यो।
अहिले त्यहाँ उता राख्दा भुँडी पुरा फुलिरहेको छ टक्कै।
माथिबाट
तिमी के भन्छ?
के भन्नु अब बिचरा आन्टीको दुःखै लुक्यो, अब जानै पर्छ होइन। कति चाहिँ उयसमा दुःखमा थियो होला भन्नु त, सहिरहेको थियो होला।
के भन्ने अब योपालि तपाईँहरूले सपोर्ट सहयोग जो जो बिमारीहरूलाई गर्नुभएको थियो है, कतिजना यसरी बितेर अब संसार छोडेर जानुभयो है, तपाईँहरूले सहयोग त गरिदिनु भयो, हामीले त्यत्रो हेल्प गर्यो, हामीले त्यत्रो सपोर्ट गरेर उहाँहरू रहनु भएन भनेर तपाईँहरूले नराम्रो चाहिँ नसोच्नु होला, किनकि तपाईँहरूले यो सपोर्ट सहयोग गर्नु नै तपाईँहरूको लागि नै एकदमै राम्रो, यो जन्मको लागि नभए नि अर्को जन्मको लागि तपाईँहरूलाई एकदमै राम्रो हुन्छ क्या। त्यसरी नै सपोर्ट सहयोग चाहिँ तपाईँहरूले बर्साइराख्नु हमेसा नै म त्यही भन्छु, किनभने लाइफ मान्छेको केही त ग्यारेन्टी नै छैन लाइफको, अहिले छौँ हामी अहिले हुँदैन होइन, कि के भन्छ त?
हो त, रिक्की
बस त्यही भगवान्ले।
के राम्रै थियो अरे के भए पनि होइन, बिमारै नभएको मान्छे त जान्छ।
भए पनि अन्त राम्रै थियो अरे, सास सास उयो भयो भनेर अन्त गयो।
अब त्यो प्रशान्त तामाङ हेर्नु नि, अन्त त्यो सुत्दै गइहाल्छ
अन्त हेर्नुहोस् त उहाँ पनि त गयो, सुतेको बेलामा गयो है, उहाँको नाममा पनि अस्ति हामीले बत्ती बाल्यो, तपाईँहरूलाई थाहा होला है। त्यही हो, सबैजनालाई सबैजनाको आत्मा शान्ति होस्, त्यही हो। अब हामी हिँड्दैछौँ है त, वक यस्तै छ हाम्रो। गरम भयो त हौ है।
हल्का गरमै छ
छोटा सुरुकबाट लाग्यो है, अनि एउटा मेसेज पनि भयो तपाईँहरूलाई, आज दिन हाम्रो साझामा र माझामा समेत आन्टी हुनु हुँदैन आजदेखि है, त्यही नै हो है। तपाईँहरूले प्रार्थनामा राखिदिनु होला, सबैभन्दा ठुलो कुरा त होइन। अब गर्नुभएको थियो तपाईँहरूले है, सबैजनाले भरिपूर्ण नै गरिदिनु भएको थियो उहाँलाई, ठिक हुन्छ ऊ ठिक होस् भनेर गरिदिनु भएको थियो, तर के गर्ने समयले नै साथ दिएन क्या होइन त।
आत्माले। हो एकदमै उहाँको आत्माले शान्ति पाओस् होइन,
यस्तै हो कुरा, आत्माले शान्ति पाओस्, अरू त के गर्नु सक्छ र हामीले होइन।
के
अब तलतिर गएर के खाउँ है खाजा है, 3 बज्न आँटेछ नि
खानुपर्छ नि
होइन, भोक भोक पनि लाग्यो। कहाँ खाने हौ खाजा,
कुर गर्नुहोस्।
कुन ढाउटी यहाँ कहाँ होला, यहाँ बाटोतिर हेरौँ न।
हेरौँ न है।
त्यहाँ तल
अब लान्छु म तिमीलाई, अब पर्खाइ त म गाडीमा लग्दाउनु छ।
नभन न, नगर्नु भएको छ।
अब 3जना पो रहेछ त अन्त, 3जना मिठी बाँडेर खानु ल।
पर्दैन भाइ तपाईँहरू आउँदाखेरि।
नाम के हो तिम्रो?
तपाईँ कहिले आउनुहुन्छ अब?
साक्षी। ल राम्रो पढ्नु ल, बाई। ल बाई।
नमस्ते दा।
नमस्कार भाइ, कस्तो हुनुहुन्छ?
ठिकै हुनुहुन्छ तपाईँ? एकदम ठिकै छु दा। म त चिनिनँ नि तपाईँलाई त।
ह्याप्पी न्यु इयर है भाइ। ए हो, त्यही कारण चाहिँ गेट नखोलिदिएको ए जिस्केको जिस्केको।
हजुर हजुर, त्यही होइन, त्यस्तो होइन, मैले यता हालौँ भनेर नि त्यहाँ पुरा उयो स्किड गरिदिन्छ कि त, त्यही भएर।
अहिले चाहिँ हामी कहाँ आइपुग्यो भाइ, भनिदिनु पऱ्यो।
हाम्रो पिफल क्याम्पिङमा, दाकै पिफल क्याम्पिङमा।
ओ खाजा खानु भएको त हुन्छ होला नि, एक दिन त हामी बस्ने गरी आउँछ फेरि कि।
ए हुन्छ हुन्छ, तेल दिनु। ए हजुर, हुन्छ हुन्छ दा।
ल अहिले यता नै हालेको भाइ।
हजुर, यो ओपन टेन्ट पनि त आएको नि।
ए यो हेर्नु सक्नुहुन्छ हजुरले, एकदमै यहाँनिर आउनु सक्नुहुन्छ है तपाईँहरू। टेन्टको मजा लिनु सक्नुहुन्छ मजाले। ए बनफायर गर्ने नि साट्टै हो, कति दामी। पहिला नै हामी यहाँ बसेको, लौरेर म त्यो क्याम्पमा बसेको। खुल्ला एरिया दामी। अहिले त अलिक मजाको बनाएछ नि, झन् ठुलो है।
हजुर मम्मीहरू अहिले जस्ट बजार जानुभएको छ।
खोइ आमा बाबाहरू चाहिँ? ए के पाउँछ हौ खानेकुराहरू, के के छ?
फ्राइड राइसहरू छ
खानेकुरामा दा मैले फ्राइड राइसहरू भने मेन्यु छ नि तपाईँलाई देखाउँछु नि,
ए ल भइहाल्छ भइहाल्छ, जाउँ जाउँ। लु भाउजूले हेर्छ नि, भर त अलिकति।
कस्तो
आमा आमा रिल्याक्स होइन त, पुरा रिल्याक्स।
है हेभी
वा मजा आयो। अँ रिल्याक्स।
पिफरमा चाहिँ अब यो पनि छ होइन।
पिपलमा यो पनि छ दामी। हेरौँ के गरेछ, खाउँ न, भोक हेभी नै लाग्यो नि त हौ। के गरेछ हौ?
तिमीहरू टी नै खान्छ, कफी खान्छ?
के मिठो हुन्छ भाइ?
पहिला चाहिँ चियाहरू दिँदै गरौँ
तपाईँको
ल चिया खाउँ
भनेको नि, त्यहाँदेखि चौमिन
चिया लिनु न नि।
ल गाईको दुध हो कि के हो?
फ्राइड राइस दिन्छ नि होइन।
गाईको दुध होइन हाम्रो, ए अमुल टेट्रा प्याक।
ए ल ल ल ल ल
तिमी के खान्छ, कफी खाने कि टी खाने?
के खान्छ
टी खाउँ न, कुन चाहिँ मिठो हुन्छ त्यही देऊ न भाइ।
तिमी
ल
अन्त टी हो, त्यहाँदेखि पनि
यहाँ पनि लौरेर मैले फाँडेको, हाम्रो यहाँ सानो भाइले मजाले गरिरहेको छ। तपाईँहरू यहाँ पनि भिजिट गर्नु सक्नुहुन्छ। पिफल है, एकदमै दामी छ। ए यहाँ डाइनिङ मजाले बस्ने, यता उहाँहरूको किचन छ, एकदमै सफा छ। हेर्नुहोस् त कति सफा छ, टिलिक्कै छ हो। सबै ब्याम्बोको हो यो। टोइलेट बाथरुम पनि एकदम क्लिन छ, चडक्कै छ। गानासाना गाउनु सक्छ डुङडुङ, दामी छ नि एरिया त।
हेलो, ए अँ यहाँ कहाँ चाहिँ उयो दाहरू आउनु भएको छ, आऊ त।
यहाँको राम्रो भएन अन्त, रिल्याक्स भएन, पिस शान्ति भएन। हँ टेन्ट हेर न, भाइले देखाइदिन्छ नि अहिले।
बस्नु ल्याउ न हामीलाई पनि, कति पो ल्याउँछ
ल हेर नि त, ल हेर भाइलाई। त्यसो उयो माथि चढेर हेर, माथि चढेर खोला न, माथि चढ न।
होइन। देखेँ मैले यसरी नै।
माथिबाट यो देखेर आएको है म, कति दामी लाग्यो हेर्नु नि बस्नु। वाह, यहाँनिर टक्क बसेर चाहिँ यसरी नजाराको चाहिँ मजा लिनु सक्ने है त। ढल्किने रहेछ नि त अन्त, स्याटै दामी। आमामा कति रिल्याक्स भएन हौ, पुरा माइन्ड फ्रेस भयो यहाँ आउँदा। अघिसम्म कस्तो लटिरहेको भइरहेको थियो होइन, नाति आन्टीकोमा गएर होइन, अब त्यस्तो खबर सुन्दा, त्यस्तो देख्दा होइन, यहाँ आउँदा चाहिँ अलिकति रिल्याक्स क्या। भलिबलको पनि मजा लिनु सक्ने रहेछ होइन। 1 2 3 4 5 6 वटा टेन्ट रहेछ यहाँनिर। अनि टेन्टको वरिपरि बेलुका भएपछि लाइट पनि रहेछ, डिस्को लाइट। पहिलाको भन्दा राम्रो बनाएछ नि। हेर्नु हिजो गाडी धोएको थियो, कति डर्टी भइहालेछ अहिले, पुरा धुलै धुलो भयो। कस्तो डेन्जर चाहिँ धुलोको बाटो थियो अन्त होइन। के गर्ने हो, मन पर्यो आउने, फेरि बस्नु आउने? ल कहिले हुन्छ प्लान गरौँ न ल। यो हाम्रो उयो सकिहाल्योस् कि पहिला एक दुईवटा कामहरू। ल पानीको बोतल मागिरहन्छु ल म भाइलाई, तिर्खा लाग्यो। यति डेन्जर भोक लागेको थियो कि हामीलाई, यहाँनिर एक प्लेट बिस्किट थियो हो, डल्लै सक्यो। झन्डै त पिता निक्ल्यो भन्दैछ अन्त। पिता झन्डै गएको हो त।
गुडुरु गुडुरु हुँदै थियो भित्र क्या आवाज खाली भएर क्या ढुङ्गाहरू झरे जस्तो
ओके
बिस्किट सक्ने बित्तिकै प्याजी ल्यायो भनेको छ, भात नपाइन्जेलसम्म बस, फ्राइड राइस नभइन्जेलसम्म बिस्किट सक्ने बित्तिकै प्याजी बनाइ ल्याइदियो भनेको छ।
ल बिस्किट चपाल्दै खाने क्या। अँ प्याजी के के हुन्छ? ए सरी, फिस फ्राई आयो है हाम्रो, हेर्नुहोस् आधी आधी त भइहाल्यो। यो त काँडाहरू केलाउनु परेन नि त होइन।
ग्राम रुम हो।
लिएँ त गरम गरम। पहिल्यै टाउको उडाएको बुद्धि पुरा आउँछ अरे टाउको खायो भने हो होला। अब कुन छ नि, अब चाहिँ भयो नि बुद्धि।
आँखा पनि देख्छ, आँखा पनि खायो होइन।
अच्छा अच्छा तातो भयो पक्रा।
म टाउको देख्नु ए आँखा गुड्डु खोल्नु।
गरम गरम प्याजी पनि आयो है हाम्रो।
स्याक्कै स्न्याक्सले मात्रै अगाउला जस्तो है। अब फ्राइड राइस त खानु सक्ला क्या अब फेरि?
किन सक्दैन?
फ्राइड राइस त दुई पोर्सन मात्रै दियो है भाइ, दुई प्लेट मात्रै दियो, सक्दैन होला अब।
ए। क्रन्ची लाजवाब भएछ यो त है। एक खाइदिनु नि तपाईँले नखायो भने भएर गरेर।
पकमा मात्रै हुन्छ भन्नु।
पकमा मात्रै हो।
हो आमा, प्याजीको मात्रै रस तानिदिने कस्तो चाहिँ होला भन थाल्यो फेरि हो।
भित्र खाली भएर तान्ने, मैले कहाँ तानेको।
ए हो, दामी रहेछ है, राम्रो बनाएछ। चिल्लै बनायो हामीले, हेर्नुहोस् न, एकदमै मिठो थियो हो। अनि हाम्रो एकदमै रोशन भाइलाई झ्यामै माया छ हो।
हुन्छ, तपाईँलाई पनि धेरै माया छ।
के भन्नु चाहने तिमी?
तपाईँलाई त सबैकोबाट माया छ, धेरै मान्छेकोबाट माया छ, धेरै माया छ।
हो, अरू के भन्ने तिमी?
दालाई हमेसा हेरिरहनु, दाको भ्लग त म पनि हेरिरहन्छु, धेरै राम्रो लाग्छ दाले गरेको कामहरू होइन, हाम्रो समाजमा धेरै कुरो सिकाउनुहुन्छ। त्यही भएर thank you, तपाईँहरू यहाँ आइदिनु भयो, घुमिदिनु भयो, आइदिनु भयो। दा त आइरहनुहुन्छ त्यस्तो होइन, फेरि पनि आउँछ।
ल फेरि आउँछ हामी। ल र तपाईँहरू पनि भिजिट गर्नुहोस्, तपाईँहरूलाई यहाँ आउनु मन पऱ्यो भने चाहिँ यहाँ स्क्रिनमा राखिदिएर,
तपाईँहरू आउनुहोस् है। यहाँ चाहिँ यस्तो छ कि मान्छेले चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ यहाँ मतलब बुकिङ गऱ्यो भने त खानु पाउँछ भन्ने खालको रहेछ, त्यस्तो चाहिँ होइन। तपाईँहरू आउनुभयो भने पनि खानु पाउनुहुन्छ, दाहरूले पनि खानुभयो।
यस यहाँ स्क्रिनमा राखिदिइरहेको छु नम्बर भाइको है त, रोशन भाइको नम्बर।
हुन्छ, thank you, thank you दा, thank you so much.
ल ल भाइ, ल सिउ, ल thank you एकदमै सदा।
हुन्छ, ल
ल ल
ओके, बाई बाई, फेरि
हुन्छ
ल आपा आमालाई पनि एकदम सोध्दैछ भनिदिनु।
भेटौँ ल भाइ।
ल ल भाइ, ल
हुन्छ। हजुर, आफू मम्मीहरूले त अब पुरा सोध्नुहुन्छ।
ए ल एकदम ल सोध्दैछ भनिदिनु। ल हो, अब डेमै भएर हामी लाग्यो, मजा आयो हो। अब कहिलेतिर हुन्छ आउनुपर्छ भाइ, तिमीले यहीँ दिनुपर्छ बर्थडेको ट्रिट भन्छ फेरि बुढोले हो। मालपानी नभएको बेलामा पनि बर्थडेको ट्रिट भन्छ बुढोले, यस्तो त हँसाउँछ हो।
केक सेक काट्नु पऱ्यो नि त।
धुन बनाइहाल्छ बुढोले होइन।
खुकुरीले केक सेक काट्नु पऱ्यो नि।
ए खुकुरीले काट्नुपर्ने केक चाहिँ।
खुकुरीले काट्नु पऱ्यो।
गाई गोर्खा भनिकन
thank you भाइ। ल बिचरा भाइ दामी छ है मान्छे है। ल अब बगरमा गाडी सरर घुम्छ। यो त खासमा डल्लै भाइको बारी हो, तर के गर्ने अब यो उसको अस्ति अरे खोलाले सबै लगिहाल्यो।
खोला लगेको
ल thank you, ल बाई। बिचरा एकछिन भए पनि रिल्याक्स भयो नि त है, कति मलाई शान्ति लागेन हौ यहाँ आएर। तपाईँलाई लागेन है?
लाग्यो नि अन्त, मजा आयो।
कस्तो भइरहेको थियो माथिबाट हो, यहाँ आउनु शान्ति भएन। के हो ढुलो निदायो क्या हो फ्राइड राइस खाएर? शान्ति लागेन?
गाडीमा चढ्ने बित्तिकै सुत्छ क्या हौ कहिले, अहिले एकछिन मात्र सुत्छु।
ल अब हामी जङ्गल जङ्गलको बाटो हेर्नु कति मजा आउँछ अब हामीले बाटो। वाह, ए होइन?
दामी छ नि सुपर। अहिले चितुवाहरू निस्किन्छ, ब्याट हुन्छ फेरि। जतासुकै निस्किँदैछ कि ल्यापटहरू फेरि।
हामी हाम्रो स्टेसनतिर आइपुग्यो। अनि आजको कथा चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो पर त। Bye
Bye bye.
Bye, good night.
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.